उहाँहरूको उद्देश्य भनेको गृहमन्त्रीलाई तोकेर छानबिन समिति बनाइसकेपछि उसले राजीनामा दिनुपर्छ। गृहमन्त्रीले राजीनामा दिने भएपछि गृहमन्त्री भड्किन्छन्, उनले सरकार छोड्छन् अनि सरकार ढल्छ। बहुमतले सरकार चलाइरहेको छ भने अल्पमतले आफ्नो कुरा संसदभित्र राख्ने हो। तर अहिले आफूलाई सबैभन्दा ठुलो लोकतान्त्रिक शक्ति भन्ने काङ्ग्रेसले अरूका कुरा सुन्न नचाहने, अरूका कुरा राख्न नदिने, बोल्न नदिने, छलफल गर्ने वातावरण नबनाउने। पछिल्लो चरणमा अब बजेट आउन पनि केही दिन मात्रै बाँकी छ, तर सदनमा केही अप्ठ्याराहरू छन्, हामीले देखिरहेका छौँ। प्रतिपक्ष दलले गृहमन्त्रीको विषयमा केही कुराहरू उठाएको छ, त्यो कुराहरू उठाएर निरन्तर रूपमा सदन अवरुद्ध गरिरहेको स्थिति छ। भन्दा कता कता यो गरेर के हुन्छ र भन्ने अलिकति प्रश्नले घेरिराखेको छ कि हामीलाई जस्तो लाग्छ। गरे पनि ठिकै छ, नगरे पनि ठिकै छ भन्ने कुराले पनि अलिअलि काम गरिरहेको छ जस्तो लाग्छ। अब त्यो हुनुको पछाडि पक्कै पनि हामीले लिडरसिपमा भएको हुनाले, नेतृत्वमा भएको हुनाले अलिकति मञ्चमा बस्ने मान्छेहरूले बढी जिम्मा लिनुपर्छ होला, अतिथिको रोमा बस्नेहरूले, त्यसपछि तल पनि अलिकति अघिल्लो भागमा बस्नेहरूले त्यसपछि जिम्मा लिनुपर्छ होला। त्यस्तै त्यस्तै सबैले अलिअलि जिम्मा लिँदै जानुपर्छ होला जस्तो लाग्छ। हामी एउटा उद्देश्यका साथ एउटा राजनीतिक अभियानमा लागिरहेका छौँ र लागिरहनेछौँ। यो कुरा पनि तपाईँ हामी सबैलाई थाहै छ। कुनै पनि एउटा उद्देश्यका साथ हामी अगाडि बढिसकेपछि कि त त्यसमा लाग्दै नलाग्नु, लागेपछि दृढतापूर्वक लाग्नु, दृढतापूर्वक। समस्या नभएको भन्ने केही पनि चिज हुँदैन क्या। यो दुनियाँमा सबै राम्रै राम्रो भएको चिज केही पनि हुँदैन। राम्रो मात्रै खोज्दै हिँड्यौँ भने हामीले केही पनि राम्रो देख्दैनौँ, सबै नराम्रो देख्दै हिँड्छौँ। हरेक वस्तुको मार्क्सवादी, हामी अलिकति पनि आफूलाई मार्क्सवादी, लेनिनवादी, माओवादी भनेर आएका मान्छेहरू झन् बढी मार्क्सवाद आफैमा द्वन्द्ववाद हो, द्वन्द्वात्मक भौतिकवाद यसको प्राण हो, यसको मुटु हो। द्वन्द्वात्मक भौतिकवाद हरेक वस्तुभित्र त्यसका दुईटा पक्ष हुन्छ, एउटा सकार र एउटा नकार, र त्यो विपरीतहरूको बिचमा निरन्तर सङ्घर्ष भइराख्छ र नकारलाई सकारले जित्दै जान्छ र वस्तु गतिशील हुन्छ, जीवनशील हुन्छ, त्यसको जीवनशील पाटो रहिरहन्छ, त्यसको मरणशील पाटोलाई जीवनशील पाटोले जित्छ भन्ने कुरा हामीले द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद भन्ने त्यो मार्क्सवादी विज्ञान हामीले त्यसलाई पढ्दै आएको। त्यसो हो भने हाम्रो पार्टी आफैमा एउटा वस्तु हो। यो पार्टीमा राम्रो कुरा पनि हुन्छन्, नराम्रो कुरा पनि हुन्छन्, यसको राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ। पार्टीभित्र व्यक्तिहरू हुन्छन्, व्यक्तिका पनि राम्रा पनि गुण पनि हुन्छन्, अवगुण पनि हुन्छन्। र हामीले राम्रो कुराले नराम्रो कुरालाई स्ट्रगल गरेर, सङ्घर्ष गरेर त्यसलाई विस्थापित गर्ने र राम्रो कुरालाई स्थापित गर्ने उद्देश्य राख्नुपर्छ। त्यसका निम्ति हामीले काम गर्नुपर्छ भन्दै आएका छौँ। यदि त्यसो हो भने हाम्रो पार्टी आफैमा एउटा वस्तु हो भने यो वस्तुलाई अझ बढी राम्रो बनाउनका निम्ति के गर्ने भन्ने कुरा त्यो पार्टीमा भएका मान्छेहरूको भूमिकामा भर पर्छ, त्यसमा भएका सदस्यहरूको भूमिकामा भर पर्छ। त्यसको निम्ति मार्क्सवादले के भन्छ भने तिमी सबभन्दा पहिले आफैतिर फर्क भन्छ। तिमी आफैले आफैलाई एकचोटि हेर फर्केर तिमी कति राम्रो छौ, तिमी कति असल छौ, तिमीभित्र कति असल चिजहरू छन्, कति खराब चिजहरू छन्, तिमीले आफ्नो असल कुराहरूलाई अगाडि सारेर खराब चिजहरूलाई जितेर जाऊ भने आफैभित्र पहिला सङ्घर्ष गर भन्छ। हामीले त्यही भन्दै आयौँ। मैले किन यो कुरा तपाईँहरूसँग भन्न खोजेको, यो थाहा नपाएर तपाईँहरूले थाहा नपाएको कुरा भने त होइन मैले, तर किन भन्न खोजेको भने हामी यता कता हराउँछौँ। यस्तै त हो, चल्दै गर्छ, चल्दै गर्छ भन्दा भन्दै नचल्ने ठाउँमा पुग्दो रहेछ क्या हरेक कुरा। हरेक मान्छेले चल्दै गर्छ भन्दै जाँदा हामीले सोच बनाएको संस्था, हामी जुन घरमा छौँ त्यो घर नचल्ने ठाउँमा पुग्दो रहेछ। यसको रेस्पोन्सिबिलिटी, यसको जिम्मेवारी भनेको तपाईँ हामीले नै लिने हो। यसको जिम्मा कुनै अमुक व्यक्तिहरूलाई सुम्पिदिएर हुँदैन।
केही मञ्चमा बस्ने नेताहरू छन्, तिनको मात्रै जिम्मा लगाइदिउँ यो संस्था भनेर चल्दैन यो संस्था। मञ्चमा बस्ने सीमित मान्छेहरू उमेरले पनि डाँडा काट्दै जालान्, पछाडि आउने मान्छेहरूले यसको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने पनि त सोचेर तयारी गर्न पर्यो नि, आफूलाई त्यही ढङ्गले तयारी गर्न पर्यो। त्यसैले मलाई के लाग्छ भने अलिकति हाम्रो छलफल कहीँ न कहीँ पुगेको छैन, सामूहिक विमर्श पुगेको छैन। कहिलेकाहीँ हामी बिदा हुँदा, समय निकाल्दा अलिकति भए पनि पार्टीलाई समय छुट्याउने, बस्ने, छलफल गर्ने, आफूलाई लागेका कुराहरू राख्ने। म एउटा जिम्मेवारीमा छु आज, सबैभन्दा अग्लो ठाउँमा, सबैले देख्ने ठाउँमा, सबैले अपेक्षा गर्ने ठाउँमा। धेरै साथीहरूका धेरै अपेक्षा छन्, मैले पुरा गर्न सकेको छैन, त्यसको निम्ति म क्षमा माग्न चाहन्छु। सीमा छन्, एउटा मान्छे धेरै जिम्मेवारी, धेरै कामहरू हुँदा त्यसलाई फत्ते गर्न धेरै गाह्रो हुन्छ। टाढाबाट हेर्ने साथीहरूले मलाई गाली गर्नुहुन्छ, जब मसँग नजिकै आएर बस्नुहुन्छ साथीहरूले भन्नुहुन्छ यो कुरा तपाईँलाई भन्न त बेकार रहेछ। धेरै साथीहरू मसँग एक घन्टा बिताउन साथीहरूलाई कति गाह्रो हुन्छ, एक घन्टा बिताएका साथीहरूलाई थाहा छ। किनभने स्वाभाविक हिसाबले अलिकति फेरि मलाई के भन्ने छुट छैन भने मसँग धेरै नै जिम्मेवारी, धेरै नै काम भएको हुनाले तपाईँहरूले मसँग गुनासो गर्न पाइन्न भन्ने अधिकार मसँग छैन। मैले त्यो भन्नै पाउँदिनँ। म जहाँ बसेको छु त्यो मैले भन्न पाउँदिनँ। त्यो भन्ने हो भने मैले त्यो ठाउँ छोड्नुपर्छ। मलाई के लाग्छ भने यो कुरा अलिकति बेला मौकामा अन्तर्क्रिया भयो भने मैले तपाईँहरूलाई बुझ्न पाउँछु, तपाईँहरूले मलाई बुझ्न पाउनुहुन्छ, त्यसले यो समस्या पनि हल हुन्छ। अगाडि पढ्दा, नजिक हुँदा, छलफल गर्दा साथीहरूका समस्याहरूलाई हल गर्ने कुरामा सकेसम्म हुने कुराहरू पुरा गर्ने कोसिस गरिएको छ, पुरा गरिन्छ। मैले आफ्नो व्यक्तिगत कुरा पनि तपाईँहरूसँग किन राख्न खोजेको भने यो राख्न पर्नेछ। मैले तपाईँहरूसँग एक्ला एक्लै बसेको गुनासो पनि, मेरो गुनासो पनि गर्न पाउँदिनँ, तपाईँहरूको गुनासो पनि सुन्न पाउँदिनँ। त्यसैले मैले मेरो कुरा तपाईँहरूको बिचमा राख्न पर्दछ। स्वाभाविक हिसाबले तपाईँहरूका अपेक्षा छन्, हामी अन्तर्क्रिया गर्ने कोसिस गरौँ। मैले यति कुरा मात्रै तपाईँहरूसँग राख्न खोजेको हुँ, किनभने हरेक मान्छेहरूसँग आफ्ना सपना छन्, आफ्ना सपना पुरा गर्ने एउटा निश्चित उद्देश्य छ, बाटो छ, त्यसका निम्ति हामीले मेहनत गरिरहेका छौँ। त्यो मेहनत गर्दै गर्दा कसैले अलिकति साथ दियोस्, कसैले अलिकति हात दियोस्, कसैले अलिकति भए पनि सद्भाव राखोस् भन्ने चाहना हुन्छ, सबैको चाहना हुन्छ। र त्यो चाहना कहिलेकाहीँ फोन नउठिँदाखेरि, कहिलेकाहीँ रेस्पोन्स नहुँदाखेरि दुःख लाग्छ, लागिरहेको हुन्छ। यो कुरा मलाई के लाग्छ, म भए पनि त्यो कुरा लाग्छ, तपाईँहरू ठाउँमा तपाईँहरू हुँदाखेरि पनि त्यो लाग्छ। मैले त्यो कुरा बुझेको छु। त्यसैले म फेरि पनि साथीहरूसँग के भन्न चाहन्छु भने बेला मौकामा समय सन्दर्भमा यसरी हामी जुट्न सक्यौँ, छलफल गर्न सक्यौँ र अन्तर्क्रिया गर्न सक्यौँ भने कम्तीमा हामीले पनि आफ्नो कुरा राख्न पाउँछौँ, तपाईँहरूले पनि राख्न सक्नुहुन्छ। बेला मौकामा अझै पनि समय निकाल्ने कोसिस गरौँ। आज मलाई यो मौका दिनुभयो, यो सम्पर्क समन्वय समितिका साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथीहरूले राम्रो गर्नुभएको छ। अप्ठ्यारोको बेला, सङ्कटको बेला मान्छेहरूले सामान्यतः पार्टी चलिरहेको छ, चल्छ भनेर छोडिदिइराखेको बेला होइन चल्दैन, हामीले चलाउनुपर्छ भनेर केही साथीहरू फेरि लाग्नुभयो, कसिनुभयो, भेला गर्नुभयो। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। लागेर मात्रै, गरेर मात्रै चल्छ, आफै चल्दैन। अलिकति फेरि अझै मेहनत गरौँ। फेरि पनि आगामी दिनमा विभिन्न इभेन्टहरू हुन्छन्, सन्दर्भहरू हुन्छन्। हामी कहिलेकाहीँ शैक्षिक सत्र सकिन्छ, नयाँ शैक्षिक सत्र सुरु हुन्छ, युवा विद्यार्थीहरू सहर आउँछन्, एउटा उद्देश्य बोकेर आउँछन्, उनीहरूसँग पनि भेट्छौँ, छलफल गर्छौँ। कहिलेकाहीँ दसैँ तिहारको सन्दर्भ आउँछ, शुभकामना आदान प्रदान भनेर बस्छौँ। कहिले नयाँ वर्ष आउँछ, कहिले कुनै अरू इभेन्टहरू हुन्छन्, कहिले पार्टीका कार्यक्रम हुन्छन्। विभिन्न कार्यक्रममा भेट्ने, छलफल गर्ने गरिरहेका छौँ। तर त्यो अलिकति ग्यापिङहरू छन्, जुन ग्यापिङलाई फेरि विभिन्न कार्यक्रमहरू मार्फत पुरा गर्ने कोसिस गरौँ। म तपाईँहरूलाई साथमा रहेर सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अन्तिममा म अलिकति के कुरा मात्रै भन्छु भने थोरै अहिलेको पछिल्लो परिस्थिति तपाईँ हामीले देखिरहेका छौँ।
सरकारले राम्रो गरौँ भनेरै काम गरिरहेको छ, तपाईँ हामी सबैलाई थाहै छ। गठबन्धन छ, सत्ता साझेदार दलहरू छन्, दलहरूभित्र पनि विभिन्न सोचाइहरू छन्। ती विभिन्न सोचाइहरूको बिचमा कहिलेकाहीँ फरकहरू पनि हुन्छन्, तर मूल रूपमा हामीले सरकारको काम गर्ने भनेको सत्तामा रहेका पार्टीहरूको न्यूनतम साझा कार्यक्रम भन्ने बनाएको छौँ हामीले। सुरुमै जति बेला हामीले सत्ता साझेदारी गर्ने निर्णय गऱ्यौँ त्यति बेला न्यूनतम साझा कार्यक्रम बनाएका छौँ। त्यो न्यूनतम साझा कार्यक्रम भनेको हाम्रो घोषणापत्र भने पनि, हाम्रो मार्गनिर्देशन गर्ने पत्र भने पनि, हाम्रो अगाडि जाने बाटो भने पनि, जे भने पनि त्यो प्रतिबद्धता नै हो, न्यूनतम साझा कार्यक्रम नै हो र त्यही कार्यक्रममा टेकेर सरकार अगाडि बढेको छ। त्यही कार्यक्रममा टेकेर हामीले नीति कार्यक्रम बनायौँ नयाँ सरकारको अहिलेको। त्यो नीति कार्यक्रममा बनाएर हामीले बजेट बनाउँदैछौँ। पछिल्लो चरणमा अब बजेट आउन पनि केही दिन मात्रै बाँकी छ, तर सदनमा केही अप्ठ्याराहरू छन्, हामीले देखिरहेका छौँ। प्रतिपक्ष दलले गृहमन्त्रीको विषयमा केही कुराहरू उठाएको छ, त्यो कुराहरू उठाएर निरन्तर रूपमा सदन अवरुद्ध गरिरहेको स्थिति छ। र हामी के चाहन्छौँ र प्रधानमन्त्रीको तर्फबाट अहिले सदन खोल्ने र सकभर सदनको नियमित प्रक्रियाबाट बजेट ल्याउने र नयाँ वर्षको आर्थिक वर्षको बजेट ल्याएर अगाडि बढ्ने सोचिएको छ। त्यसका निम्ति हामीले कोसिस गरिरहेका छौँ। लोकतन्त्रका न्यूनतम मूल्य मान्यता भनेको के हो भने जे कुरा हुन्छ संसद आफैमा जनताका प्रतिनिधिहरूको थलो हो र जनताका आवाज उठाउने थलो हो। जनताका केही कुराहरू हुन्छन् भने त्यो कुरा संसदभित्र छलफल गर्नुपर्छ। संसदभित्र छलफल गरेर नै त्यसको निकास निकाल्ने हो। पार्लियामेन्ट्री सिस्टम भनेकै के हो भने बहुमतको सत्ता पक्ष हो र प्रतिपक्ष भनेको अल्पमतको हो। विपक्षी जहिले पनि अल्पमतमा हुन्छ, बहुमतले सत्ता चलाउने हो। हाम्रो पार्लियामेन्ट्री सिस्टम त्यही हो। बहुमतले सरकार चलाइरहेको छ भने अल्पमतले आफ्नो कुरा संसदभित्र राख्ने हो। तर अहिले आफूलाई सबैभन्दा ठुलो लोकतान्त्रिक शक्ति भन्ने काङ्ग्रेसले अरूका कुरा सुन्न नचाहने, अरूका कुरा राख्न नदिने, बोल्न नदिने, छलफल गर्ने वातावरण नबनाउने, लोकतान्त्रिक प्रक्रियाबाट हुने नियमित कामहरू, नीति कार्यक्रम पास गर्ने, छलफल गर्ने, आफ्ना कुराकानी राख्ने, बजेटको नियमित प्रक्रियाहरू नियमित छलफलको प्रक्रियाबाट हल गर्ने, यिनी नियमित जुन कामहरू हुन् त्यो कामलाई प्रभावित गरिरहेको छ प्रतिपक्षले। तपाईँ हामीले देखिरहेका छौँ। गृहमन्त्रीको विषयमा उहाँहरूले संसदीय छानबिनको कुरा उठाउनुभयो। सुरु सुरुमा उहाँहरूले ठुल्ठुलो आवाजले भन्नुभयो कि सत्तापक्ष संसदीय छानबिन समिति बनाउन तयार छैन। अहिले सत्तापक्ष संसदीय छानबिन समिति बनाउन तयार भएको हो। तर उहाँहरूले टिओआरमा के भन्न थाल्नुभयो भने फलानु मान्छे दोषी हो, त्यसको छानबिन गर्नका निम्ति संसदीय समिति बनाउने भनेर मान्छे दोषी पहिल्यै करार गरेर छानबिन समिति बनाउने कुरा गर्नुभयो। त्यो उहाँहरूले छानबिनको कुरा होइन, उहाँहरूको उद्देश्य भनेको गृहमन्त्रीलाई तोकेर छानबिन समिति बनाइसकेपछि उसले राजीनामा दिनुपर्छ। गृहमन्त्रीले राजीनामा दिनेपछि गृहमन्त्री भड्किन्छन्, उनले सरकार छोड्छन् र अनि सरकार ढल्छ। उनले सरकार गिराउने उद्देश्यले, एउटा राजनीतिक उद्देश्यले उनले गृहमन्त्रीको नामै किटेर उनका लागि छानबिन समिति भनेर बनाउने भनेर उनीहरूले भन्न खोज्छ। हामीले सहकारीमा देखिएका समस्या छन्, ती समस्या हल गर्नका निम्ति छानबिन समिति बनाउने, उहाँहरूले उठाउँदै आएका जुन जुन सहकारी हुन्, जसको नाम जोडिएको भनेका छन् ती सहकारीको नामै लेखेर तिनको छानबिन गर्न तयार भनेर हामीले लेख्न पनि तयार भयौँ। त्यो भइसकेपछि त त्योसँग जोडिने मान्छेहरू दोषी छन् भने स्वतः कारवाही हुन्छ नि, कानुनी कारवाहीको प्रक्रियामा आउँछन्। तर उहाँले व्यक्तिलाई सुरुमै किटानी गरेर दोषी बनाउने बित्तिकै राजीनामा माग्ने, भोलिपल्टदेखि राजीनामा गराएपछि सरकार सङ्कटमा पर्छ भन्ने एउटा निहित उद्देश्यले बजेटको अघिल्लो दिन सरकार ढाल्न सकिन्छ भन्ने यस्ता गलत मनसायले उहाँहरूले एउटा संवैधानिक व्यवस्था छ, जेठ 15 गते हामीले जसरी पनि बजेट ल्याउनुपर्छ, त्यो संविधानको व्यवस्था हो। अब त्यो संवैधानिक व्यवस्थालाई समेत डिरल गर्ने उद्देश्यले, संवैधानिक सङ्कट सिर्जना गर्ने उद्देश्यले उहाँहरूले जुन विषय उठाउन खोज्नुभयो हामीले त्यो कुरा मान्न सकेनौँ र मान्न सकिँदैन। सत्तापक्षले त्यसलाई मान्न सकेन र हामीले प्रश्न भनेका छौँ, हामी संसदीय समिति बनाउन तयार छौँ, उहाँले उठाएका सबै सहकारीका नाम उल्लेख गरेर छानबिन समिति बनाउन तयार छौँ, छानबिन समितिले दोषी भनेका मान्छेहरू कारवाही गर्न पनि तयार छौँ, तर पहिले नै दोषी करार गरेर छानबिन भन्ने कुराको औचित्य हुँदैन भन्ने कुरा सरकारले स्पष्ट रूपमा राखेको छ। सरकार छानबिन समितिबाट डराएको पनि छैन र भागेको पनि छैन। यो कुरा स्पष्ट हुन जरुरी छ हाम्रो पङ्क्ति पनि।
कतै हामीलाई कहिलेकाहीँ भ्रम हुन सक्छ, सरकारले नै छानबिन समिति बनाउन नचाहेको हो कि हामी नै छानबिनमा जान तयार नभएको हो कि, त्यसो होइन। हामी छानबिनको लागि तयार हो। यद्यपि गृहमन्त्रीले विषय बोल्दै गर्दा अरूको छानबिन किन नहुने, अरूको छानबिन किन नहुने, उहाँले आफ्नो तर्क राख्नुभयो संसदमा राख्दाखेरि, त्यो आफ्नो तर्क छ। तर यही विषयमा छानबिन समितिबाट सरकार डराएको होइन। यो कुरा पनि हामीले स्पष्ट गरेर जान पर्दछ र यसमा कतै हामी अलमल हुन पर्ने, कतै हामी डोमिनेट हुन पर्ने, कतै हामी डिमोरलाइज भएर बस्न पर्ने स्थिति छैन। यो कुरा पनि म तपाईँहरूसँग स्पष्ट गर्न चाहन्छु। र अहिले बजेटको सन्दर्भ छ, हामीले बढीभन्दा बढी काठमाडौँदेखि एउटा दूरदराजको जिल्ला जहाँ विभिन्न भौतिक पूर्वाधारका समस्याहरू छन्, सडक, खानेपानी, बिजुली, मोटर बाटो लगायतका यिनी सबै कुरा, पर्यटन पूर्वाधारदेखि लिएर शिक्षा, स्वास्थ्य लगायतका कृषिका क्षेत्रमा थुप्रै कुराहरू यसपालि अघि पछिको भन्दा, योभन्दा पहिलेको भन्दा बढी विषयहरू सम्बोधन गर्न सक्छौँ भन्नेमा हामी विश्वस्त छौँ। मैले अहिले नै यति उति भनिनँ, बजेट आएको भोलिपल्ट यो सबै कुरा थाहा हुन्छ। हामीले अलिकति मेहनत गरेकै छौँ। यसपालि केन्द्र सरकारको तर्फबाट सडक पूर्वाधार, पर्यटन पूर्वाधार, स्वास्थ्यका पूर्वाधार, शिक्षाका पूर्वाधार निर्माणको कुरामा पूर्वाधारको क्षेत्रमा अलि बढी नै खर्च गर्ने गरी तयारी गरिएको छ। कम्तीमा सल्यानलाई काठमाडौँसँग जोड्ने मूल बाटो राप्ती लोकमार्ग हो। त्यसपछि मदन भण्डारी लोकमार्गका दुईटा ट्र्याक हामीसँग छन्। त्यसपछि प्रदेश सदरमुकामसँग जोड्ने हाम्रा सडकहरू र हाम्रा छिमेकी जिल्लासँग जोड्ने सडकहरू, मूल रूपमा जतिवटा 8-10वटा मुख्य मूल सडकहरू छन् त्यो सबैमा अलि प्राथमिकताका साथ बजेट छुट्याएर काम गर्नुपर्छ भन्न सुरु गरेका छौँ। अगाडि नै हाम्रो आदरणीय मान्यज्यू यहाँ हुनुहुन्छ, टेकबहादुर बस्नेत, उहाँको पालामा उहाँले एउटा ड्रिम प्रोजेक्टको रूपमा सल्यान रिङ रोड भन्ने भएको थियो, रिङ रोड। त्यो सल्यान रिङ रोडलाई पनि हामीले पूर्णता दिनका निम्ति यसपालि पूर्वाधारको बजेट राख्ने गरी हामीले राम्रो तयारी गरेका छौँ। त्यसमा अलि राम्रै बजेटको व्यवस्थापन गर्न सकिन्छ भन्ने हामीले सोचेका छौँ। खानेपानीको क्षेत्रमा केही अलिक ठुला खानेपानीको सर्वे गर्नका निम्ति केही बजेटको व्यवस्थापन गरौँ भनेर हामीले सोचेका छौँ। र त्यस्तै पर्यटन पूर्वाधारको क्षेत्रमा पर्यटकीय गन्तव्यहरू हाम्रा जति क्षेत्रहरू छन् त्यसमा हामीले बजेटिङको लागि हामीले केही सोचेका छौँ। कृषिमा पनि हामीले थप केही गर्न सकिन्छ कि योजना बनाएका छौँ। स्वास्थ्य पूर्वाधारको क्षेत्रमा र शैक्षिक क्षेत्रमा हामीले केही टिपिकल कामहरू केन्द्र सरकारको तर्फबाट, सङ्घ सरकारको तर्फबाट यसपालि अलि काम गर्न सकिने गरी सोचौँ भनेर राम्रैसँग बजेटको मेहनत गरेका छौँ। यहाँ हाम्रो टेवा, हाम्रो के अरे तिलकजी आइपुग्नु भएको छैन, तिलक भण्डारी उहाँ ऊर्जा मन्त्रालयमै हुनुहुन्छ। तिलकजी र मेरो बिचमा पनि अलि निरन्तर रूपमा हामीले छलफल गरेका छौँ र अरू सबै मान्यजीहरू, टेकबहादुर बस्नेत लगायतका मान्यजीहरूको पनि हामीले सहयोग लिएका छौँ र हामीले मसिनो गरी यसको काम गरिरहेका छौँ। अहिले मैले एउटा तपाईँहरूलाई यो भने। अब दोस्रो कुरा अलिकति हामीले सिधा जिल्ला र केन्द्रलाई हामीले कसरी जोड्ने र त्यसपछि काठमाडौँमा रहेका साथीहरूलाई अलिक बढीभन्दा बढी कसरी हामीले सङ्गठित गर्ने, कसरी अन्तर्क्रिया गर्ने, काठमाडौँदेखि अरू ठुला सहरहरूमा भएको हाम्रो जनशक्तिलाई कसरी सङ्गठित गर्ने भन्ने विषयमा अलिक मेहनत गरेर काम गर्नुपर्ने स्थिति छ। त्यसको निम्ति हामीले मेहनत गर्नै पर्दछ। हामी तपाईँ लाग्नेछौँ, लागौँ। यति कुरा साथीहरूसँग भन्दै फेरि पनि तपाईँहरूसँग अन्य सन्दर्भमा अन्तर्क्रिया गर्नेछु। मैले अहिले आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।